हाम्रो ठुलो इच्छा भनेको सुसमाचार हैन, सत्य सुसमाचार, मानिसलाई नपै नहुने समाचार हामीले प्रचार गर्न खोजेका हौँ। हामीले 6 ठाउँमा हैन, यो क्रिसमसका 6 ठाउँमा गऱ्यौँ, प्रभुलाई धन्यवाद होस्। 6 ठाउँमा असाध्यै राम्रो भयो। हामीले गरेको प्रार्थना उत्तर प्रभुले दिएकै हो, कहीँ पनि हामीलाई बाधा भएन, किनभने हाम्रो असल सुसमाचार हो है। असल सुसमाचारमा कहिलेकाहीँ मानिसले बाधा पुर्याउन सक्छन् हैन, दुष्टले विभिन्न खालको योजना बनाउन सक्छ, तर त्यसको लागि हामीले गरेको प्रार्थना प्रभुले सुन्नुभयो। हामीले 6 ठाउँमा अति राम्रोसँग हामीले कार्यक्रम गऱ्यौँ है। एक ठाउँमा चाहिँ अस्ति हामीले कुरा पनि गऱ्यौँ, हाम्रो काभ्रे भन्ज्याङमा चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति सुनसानै भएको, त्यहाँ मान्छे ओहोरदोहर पनि कोही नभएको, तर पनि हामीले त्यहाँ पछि कुरा भयो, त्यहाँ कोही ओहोरदोहर नभएको कारणले हामीले त्यहाँ चाहिँ के हो पूर्ण रूपमा आराधनामा हामी समय दियौँ। त्यहाँको आराधनाले छ नि के काम गर्यो भने त्यो खड्पुको ठ्याक्क बजारको बिचमा होइन, यस्तो व्यस्त सडकमा त्यहाँ चाहिँ धेरै डर लागेको थियो मान्छेहरूलाई। श्यामले ठुलो आँट गर्नुभयो, हाम्रो श्याम आनन्दले। त्यहाँ चाहिँ उहाँले चाहिँ कार्यक्रम राखिसकेपछि बजारको बिचमा बाटो व्यस्तता होइन, त्यहाँ ठक्क लगाएर चाहिँ उहाँले ल हामी यहीँ गर्ने भनेर म त अचम्म लाग्यो। गाडी त्यहाँ तिर्साएपछि होइन, कोही चुपचाप झ्यालबाट हेरिरहेको छ होइन, कतिले। प्रभु धन्यवाद हो। तपाईँ र मैले परमेश्वरको वचनमा के भनेको छ, हामीलाई सुसमाचार प्रचार गरेर सुनाऊ भनेको छ नि त। झ्यालबाट बसेर सुने पनि सुन्नु नै हो, ओछ्यानमा बसेर सुने पनि सुन्नु नै हो होइन। जसरी हुन्छ तपाईँ र मेरो आवाज त्यहाँ सुनिएको छ। 28 किलो त्यहाँ, 28 किलो यो नयाँ बस्तीमा पनि हामीले त्यहाँ होइन धेरै नयाँ मान्छेहरू आएर सुन्ने मौका पाए। हामी त्यहाँ काम गर्दा गर्दै स्कुल बसहरू होइन ओहोरदोहर ओहोरदोहर घुम्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भने सुन्यो भनेदेखि यो के अरे यो ढोल तमर बजाउने बच्चा एकदमै सानो सानो होइन, ड्रम भनौँ ड्रम बच्चाहरूको तपाईँलाई थाहा छ, 12-13 वर्षका बच्चाले होइन यस्तो ट्यालेन्ट छ कि होइन, उसले गिटार त्यो ड्रम यस्तो मजाले बजाएपछि त्यो बच्चा झार्दै गर्दाखेरि त्यहाँको मान्छेले के भन्छ भनेदेखि कस्तो अचम्म क्रिस्चियन बच्चा है, कति चलाक है, आमा यस्तो बच्चा छ त्यस्तो मजाले बजाइरहेछ। प्रभुलाई धन्यवाद, त्यो पनि महिमा हुने कुरा हो है, प्रभुलाई धन्यवाद होस्। अनि त्यसपछि आराधना गऱ्यौँ, ती साना बच्चा यस्तो मजाले आराधना गरे तिनीहरूले है, यसको लागि प्रभुलाई धन्यवाद। त्यसपछि तपाईँ र म सानो ठुलो होइन, हामी वृद्धहरूले पनि आराधना गर्न सक्छौँ, त्यसपछि अधमैसरी आराधना गर्न सक्छौँ, जवानहरूले मात्रै होइन, अनि साना बच्चाहरूले पनि यहाँ चाहिँ ठुलो महिमाको काम गर्नुभयो, यसको लागि प्रभुलाई धन्यवाद होस् है। त्यसपछि हामीले त्यो 6 ठाउँमा कहीँ कतै कसरी हामीलाई एक शब्द हामीले केही भनेको त्यहाँ सुनेनौँ है, प्रभुलाई धन्यवाद होस् है। यो पनि परमेश्वरको काम हो। अनि यो तपाईँ र हामीले अनि होइन पर्दा पछाडि पर्दा अगाडि गरेको प्रार्थनाको उत्तर हो। कहिलेकाहीँ प्रार्थना गर्नलाई तपाईँले मैले अगाडि देखाएर घुँडा टेक्नु परेन, हामीले कहिलेकाहीँ गुप्तमा पनि गरेको प्रार्थना परमेश्वरले त्यसको इनाम दिनुहुन्छ, त्यसको उत्तर प्रभुले दिनुहुन्छ। ढुक्क हुनुहोस्, तपाईँहरूले होइन जानी नजानी जहाँ जसरी प्रार्थना गर्नुभयो त्यसको उत्तर परमेश्वरले हामीलाई दिनुभएको छ, यसको लागि धन्यवाद छ। म तपाईँलाई आज छोटो मेसेज दिन चाहन्छु। हामी आज छ नि हामीले छिमेकी बढाउनुपर्छ है। यो हामीले यो 1-2 वर्ष अगाडि सुनिसकेका छौँ, हामी तपाईँले अहिले पनि सुन्नुपर्छ। यो लुका 10 तपाईँले 25 देखि 36 सम्म तपाईँहरू अध्ययन गर्नुहोस् है। लुका 10 25 देखि 36 सम्म हामी अध्ययन गरौँ, त्यसपछि हामीले छिमेकी बढाउने काम गरौँ हामी। प्रभुलाई धन्यवाद होस् है। अनि यहाँ चाहिँ भनिरहेछ असल छिमेकीको विषयमा यो वचन छ यहाँ है। तपाईँहरूले यहाँ पाउनुहुन्छ असल छिमेकी है। लुका 10:25 हेर्नुहोस्, लुका 10:25 हेर्नुहोस्, त्यहाँ चाहिँ असल छिमेकीको विषयमा भनिरहेको छ है। अनि लुका 10:25 है, असल सामरीको दृष्टान्त भनिरहेको छ है। शीर्षकमा असल सामरीको दृष्टान्त भनेपछि यसलाई हामीले कसरी हेर्ने है, हेर्नुहोस् है। असल सामरीको दृष्टान्त तपाईँले 36 सम्म पढ्दै जानुहोस् है, 25 देखि 36 सम्म। व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू असल जीवन, ए हो अनन्तको जीवन होइन, अनन्तको जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ?
अनन्त।
उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ तिमीले पढ्यौ? अनि तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अनि उहाँले तिनलाई तिमी, के अरे, उहाँले भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियो, त्यसै गर, तिमी जिउनेछौ। तर तिनले फेरि आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? होइन? येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो अनि तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडी गए। त्यसपछि संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो होइन अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर अनि उसको मन दयाले भरियो। अनि त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, त्यसलाई बन्द गरिदियो बाबु। अनि त्यसपछि भनेर यिनको हेरचाह गर र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो त्यो पण्डितलाई येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, 37मा है, तिनले भने त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यो संसारमा हामी तीन प्रकारका मान्छे छौँ हामी यो संसारमा है, लेबी, फरिसी, पुजारी अनि सामरी है। पहिला गएर पुजारीले जुन ठाउँमा गएर हेऱ्यो नि, हेरिसके देखिसकेपछि त्यो अधमरो भएको मान्छेलाई जब उठाएपछि छ नि त्यहाँ धेरै धेरै खालको अब्जस आउन सक्छ। मऱ्यो भने पहिला छुने व्यक्ति पर्छ त्यहाँ, होइन? त्यसपछि विषय भयो भने पनि त्यसलाई उठाएर रक्तम होइन, रक्तमै भएको मान्छेलाई होइन उठाएर अब आफ्नो कतिवटा मूल्य चुकाउनु पर्ने हुन्छ। बरु तर्केर जानु धेरै राम्रो। खै कुन्नी भने चाहिँ धेरै हाम्रो बा भन्नुहुन्थ्यो, विश्व के एक पाउको जिब्रो फड्काउनुभन्दा चाहिँ धार्मिकको टाउको यस्तो भने थाहा छैन भने सिद्धि हो। हेर्नुहोस् त, अब पन्छिने बाटो थाहा छैन भने तर्केर गयो। अर्को लेबी आयो, लेबीले पनि होइन त्यसै गरेर अह यो झन्डा नफसौँ। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले मान्छेलाई सेवा गर्नको लागि छ नि भित्रपट्टि दया पलाउनुपर्छ। याद गर्नुहोस्, तपाईँले कसैलाई सहयोग गर्नको लागि तपाईँको भित्रपट्टि हृदयमा जब तपाईँको दया पलाउँछ नि, त्यसपछि तपाईँले सेवा गर्नु, त्यसपछि तपाईँले केही पनि सोच्नुहुन्न। त्यसलाई होइन, त्यसलाई तपाईँले सेवा गर्दाखेरि चुकाउने मूल्यको तपाईँले केही पनि तपाईँले सोच्नु हुँदैन। जति मूल्य चुकाउनु त तयार हुनुहुन्छ। एउटा सामान्य व्यक्ति ऊ हिँडेको बाटो ठुलोबाट हिँड्दैन थिए। त्यस्तो सामरी भनेको एकदमै अहिले भन्नु पर्दाखेरि चाहिँ एकदमै तल्लो जातिको होइन, सामरीहरू हिँडेको बाटो होइन, यहुदीहरू एकदमै उसलाई घृणा गर्ने तिनीहरूलाई, त्यो जातिहरूलाई। तर जातमा सानो, याद गर्नुहोस् है, जातिको कुरा नै आउँछ त्यहाँ। जातिमा एकदमै सानै हो सामरी भनेपछि, तुच्छ जाति भनिन्थ्यो त्यतिखेर। तर त्यो जातिको हृदय कति फराकिलो हेर्नुहोस् त, उसको हृदय त्यस कारण फराकिलो भयो कि भित्रपट्टिबाट दया पलायो। अनि यो मान्छेलाई होइन, अधमरो भएको मान्छेलाई यदि मरेको भए पनि टेन्सन भएन होला, किनभने गएर उठाउनु जेसुकै होस् भनेर गएर उठाइसकेपछि पूर्ण रूपमा छेद विच्छेद भएको रहेछ। त्यसपछि उसले दाग छ नि, दागमध्ये भने चाहिँ तपाईँको त्यसले काटेको ठाउँमा होइन, यो जति पनि घाउ भएको ठाउँमा त्यसले काम गर्ने रहेछ। त्यसपछि आफ्नो गधामा भएको त्यो दाखमद्यले उसको सबै घाउ सफा गरिदियो। आफूसँग भएको कपडाले होइन बानबान गरिसकेपछि उसले त्यो गधालाई लाने उसको सोच थियो, तर उसले गधामा कहाँ लिएर जाने, त्यति टाढा बाटो होइन, त्योभन्दा बेस्ट चाहिँ उसले पाट पौवामा चाहिँ एउटा पौवाको मालिकलाई जिम्मा लगाउने काम गर्यो। यसलाई जति दिनसम्म निको हुँदैन त्यो दिनसम्म राख्नुहोस्, अनि अलिकति केही सिक्काहरू दिएर यदि पुगेन भनेदेखि म फेरि फर्केर तपाईँलाई म तिरिदिनेछु भनेर त्यो एउटा अधमरो व्यक्तिलाई उसले त्यो पौवाको मान्छेलाई जिम्मा लगाइदियो। अनि त्यसपछि उसले प्रश्न गर्यो, के अरे येशूले त्यसपछि भन्नुभयो, अब भन त पण्डितले पहिला त येशूले प्रश्न गरेको थियो नि त, अनि मेरो छिमेकी चाहिँ को हो त भनेको थियो नि त। त्यसपछि अनि पण्डितले भन्यो, जसले होइन त्यो अवस्थामा सेवा गर्यो नि, छिमेकी त उही हो भनेर बाँध्यो। येशूले जाऊ तिमी पनि त्यसै गर। हेर्नुहोस् त, यो संसारमा तपाईँलाई हामी तीन प्रकारका मान्छे छौँ। एक प्रकारको चाहिँ होइन, म तेरो तिम्रो चाहिँ तिम्रो पनि लिँदा लिन दिँदा पनि दिँदा, मेरो जे छ मेरोमा सन्तुष्ट हुन्छु। याद गर्नुहोस् है, त्यो खालको एउटा मान्छे त्यस्तो त्यो समूह छ, एउटा समूह त्यस्तो खालको पनि छ। फेरि यो दुईटा सामान होइन, यो तपाईँको यो मेरो हो होइन, तर यो तपाईँको चाहिँ यो मेरो त आफ्नो भइहाल्यो, तपाईँको पनि मेरो आफ्नो मलाई गराउनु पर्यो, मलाई चाहिन्छ यो, अनि तपाईँले दिनुहुन्न भने खोसेर पनि मेरो गराउँछु होइन, मेरो आफ्नो सन्तुष्ट छैन, तपाईँको पनि मलाई चाहियो। हामी त्यो संसारमा छौँ, याद गर्नुहोस् है, खोसेर भए पनि आफ्नो गरौँ होइन। तर तपाईँलाई थाहा छ यो संसारमा त्यस्ता मान्छे पनि छन्, परमेश्वरको आत्माले भरिएका मान्छे पनि छन् यो संसारमा। यो तपाईँको त हो होइन, यो मेरो हो, तर यदि तपाईँलाई आवश्यकता पर्छ भने तपाईँले आफ्नै सम्झेर चलाउनुहोस्, यो तपाईँकै सम्झेर चलाउनुहोस्। तर थोरै छन् त्यस्ता मान्छे छन्। कहिलेकाहीँ सामान लाँदा तपाईँलाई थाहा छ, सामान हामीले लिँदाखेरि आफ्नै सम्झेर चलाउनुहोस् भन्ने छ नि, तर उनीहरूले भन्छ, धेरैले चाहिँ के भन्छ भने थाहा छ, सामान चलाउनु तर जतनै चलाउँछ भन्ने हुन्छ है। त्यो चाहिँ भन्न खोजेँ अलिकति होइन, अलिकति होइन अर्को तरिकाले भएन होइन। तर त्यस्ता मान्छे पनि यो संसारमा छन् कि होइन, दयाले भरिएका होइन। हामी यो संसारमा होइन, अब मेरो पनि दिन्न तेरो पनि लिन भन्ने पनि छ, त्यस्ता मात्रै पनि छैन संसारमा। यो मेरै हो, तिम्रो पनि मेरै हो, लिएन भने जबरजस्ती म आफ्नै गराउँछु भन्ने पनि छन् होइन। तर यही संसारमा त्यस्ता मान्छे पनि छन् होइन। यदि तपाईँ यो तपाईँको हो होइन, चाहेको यो मेरो, तर चाह्यो भने तपाईँले आफ्नै सम्झेर चलाउनुहोस् भन्ने पनि छ। त्यस्तो दया भएको त्यो सामरी व्यक्तिले चाहिँ त्यो खालको होइन, अब आफूसँग भएको जति होइन त्यो सेवा गर्ने जुन मन गर्यो नि, त्यो डाँकुको लागि जीवन भयो। याद गर्नुहोस् है, तपाईँ र म, तपाईँ र मेरो, तपाईँ र म हिँडेको यो बाटो छ नि, मानिसहरूलाई जीवन दिने बाटो हिँडिरहेको छौँ हामी। याद गर्नुहोस् है, तपाईँ र म होला सायद प्रचार गर्न नसकौँला होइन, धेरै नपढेका हौँला होइन, हामी एकदमै अध्ययनमा कम हौँला। म तपाईँलाई के भन्छु भने, हिजो रामबहादुर दाजुको हामीले उता पशुपतिमा है बुझाएर रामबहादुर दाजुलाई, उहाँ ओपीको पास्टर हुनुहुन्छ, उहाँको घर साँगा हो। उहाँ अलिकति स्वभावमा कडा तर असाध्यै दयालु होइन, एकदमै हाँसेर बोल्ने, अनि सेवामा यस्तो मरिमेटेर लाग्नुभयो। उहाँले 71 वर्षसम्म आफ्नो जुन होइन त्यो परमेश्वरमाथि राख्ने भरोसा गुमाउनु भएन। उहाँले जिउने कुरामा अति राम्रोसँग जिउनु भयो। त्यसपछि उहाँले होइन, उहाँले परमेश्वरको वचन प्रचार गरेको एकजना भाइ, यो केशव भाइ, उहाँले प्रभुमा ल्याउनु भएको, उहाँकै मण्डलीमा होइन उहाँलाई त्यहाँबाट हामीले बिदा गरायौँ है। मैले हिजो अलिकति कुरा भने, हिजो हाम्रो भाइको मैले के भने भने, सेवा गर्नलाई छ नि डिग्रीले होइन, साधारण मान्छे पनि परमेश्वर चलाउनु हो भने सेवा गर्नुहुन्छ भने यो पनि उहाँको प्रमाण हो। उहाँ पनि साधारण पढ्नु भएको मान्छे है, तर उहाँले यस्तो राम्रो सेवा होइन पुऱ्याएर 65 कति 66 67 वर्षमा उहाँले कसैलाई सेवा हस्तान्तर गर्नुभयो, राम्रो अगुवालाई होइन। उहाँले ल है अब तिमीले गर्नुपर्छ, मैले सकिनँ। उहाँ मुटुको बिरामी हुनुहुन्थ्यो, त्यसपछि उहाँले 3 वर्ष अगाडि कसैलाई सेवा हस्तान्तर गरेर 3 वर्ष घरमा बस्नुभयो। फेरि उहाँले हस्तान्तर गरेको त्यो भाइ बहिनीहरू यति होइन सम्मान गरे उहाँलाई। उहाँलाई चाहिँ तलब चाहिँ उहाँको काटियो, तर ती भाइ बहिनीहरूले प्रत्येक महिनामा गएर उहाँलाई छ नि चर्चबाट पैसा उठाएर होइन अगुवाहरूसँग बुवालाई भेटेर आउँ भनेर प्रत्येक महिनामा उहाँले 5-10 हजार 5 उहाँलाई त्यो पकेट खर्चहरू पनि दिइरहनुहुन्थ्यो है, असाध्यै सम्मान गर्नु। अनि उहाँले फेरि जब उहाँले त्यो बिदा लिने बेलामा पनि उहाँहरूलाई अलिकति होइन उहाँहरूले अलिकति केही उहाँलाई भर्थेक हुने होइन केही होइन आर्थिक कुराहरू सहयोग गरेर उहाँलाई बिदा गर्नुभयो है। त्यस कारण त्यो जवानहरूले पनि अति राम्रो उहाँलाई सम्मान गर्नुभएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने हामी वृद्ध हुँदै गएपछि हामीलाई होइन तपाईँहरूको सम्मानको असाध्यै नै हामी प्यासी हुन्छ। याद गर्नुहोस् है, वृद्धहरू होइन आदरको प्यासी हुन्छ वृद्धहरू। अरू कुरा छोड्नुहोस् है, आदरको ठुलो महत्त्व छ। त्यसपछि अनि हिजो हामीले त्यो दाजुलाई हामी उता होइन पशुपतिमा लगेर आयौँ है। त्यसपछि उहाँको छोरा होइन एकजना मात्रै छोरा, उहाँको छोरा विदेशमा थियो, उहाँले राख्नु भएको रहेछ। छोरा विदेशमा थियो, छोरो चाहिँ सरप्राइज दिन आएको घरमा है, छोरो आएको सरप्राइज दिन आएको होइन, घरमा थाहै नदिकन आएको रहेछ। 25 दिन भयो हिजो भन्यो, कति दिन भयो भने कहिले आयो भने दाइ म 25 दिन भयो भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो 15 दिनसम्म बाउसँग यति नजिकबाट मैले कुरा गर्न पाएँ भन्थ्यो उहाँले है। बडो धन्यवाद छ मलाई बुवालाई भेट्ने अवसर दिनु प्रभुले धन्यवाद होस् भन्थ्यो। पछि त्यो 15 दिनसम्म चाहिँ बुवाले चाहिँ घरिघरि के भन्नुहुन्थ्यो, बाबु मैले सोचेकै थिइनँ त आउँछस् भनेर, यो त परमेश्वरको इच्छा हो, त्यस कारणले आइस म एकदमै खुसी छु भन्नु, किनभने एउटा छोरो होइन र, त्यो भाइ नभइदिए कस्तो अलि नराम्रो हुन्थ्यो होला। त्यस कारणले मैले तपाईँले सबै कुरा भन्न खोजेको चाहिँ अब तपाईँ र मैले सबभन्दा ठुलो कुरा चाहिँ हामीले छ नि आफ्नो छिमेकीलाई आफैले चाहिँ प्रेम गर्नुपर्छ। तपाईँ र मैले यहाँ छु छ नि, यो छिमेकी भन्ने शब्द चाहिँ छिमेकीको भन्दाखेरि पहिलो नम्बर चाहिँ तपाईँको परिवार, छिमेकीको तपाईँको श्रीमान श्रीमती पहिलो नम्बर। याद गर्नुहोस् होइन, तपाईँले आफ्नो श्रीमान श्रीमतीलाई तपाईँले जब होइन भित्र हृदयले तपाईँले आफ्नो दया देखाउनु हुन्न नि, बाहिर दया देखाउन सकिँदैन। याद गर्नुहोस् है, तपाईँ श्रीमान श्रीमतीमा होइन पहिलो छिमेकी तपाईँ र म हो, मेरो श्रीमान र मेरो श्रीमती हो। त्यसपछि दोस्रो होइन मेरा छोराछोरी, तेस्रो अनि होइन हामी, अनि पो हामी गाउँतिर जाने हो। याद गर्नुहोस्। त्यस कारणले त्यो छिमेकी असल छिमेकी भएर काम गर्दै गर्दै गइसकेपछि त्यसपछि हामी जब समाजभित्र हामी छिर्छौँ नि, तपाईँ र समाजमा जस्तो सुकै परिस्थितिको मान्छे भए पनि तपाईँको र मेरो भित्र दया पलाएपछि त्यो मान्छे ठिक हुन्छ। र हेर्ने दृष्टिकोणले फरक पर्छ। याद गर्नुहोस् है, तपाईँ र मेरो भित्र हृदयमा परमेश्वर बोलिसकेपछि होइन हामीले कसैलाई सहयोग गर्दिनँ भने पनि हामी सहयोग गर्नुपर्छ है। त्यस कारण म तपाईँलाई के भन्छु भने यस परमप्रभु परमेश्वर तपाईँले मलाई चाहनु भएको कुरा चाहिँ यही हो, तिमी असल छिमेकी भएर अनि यहाँ चर्चमा नआउनेहरूलाई पनि अब के गर्नु पर्यो त, तपाईँ मैले असल छिमेकीको रूपमा लिन पर्यो। तिनीहरूलाई तपाईँ र मैले चाहिँ सहयोग गर्ने छ अवसर खोज्नु पर्यो होइन। अनि तपाईँ र हामी घरिघरि म तपाईँलाई भनिरहेको छु, तपाईँ र हामी चाहिँ खुट्टा समातेर तान्ने लडाइँ होइन, हामी त लडेकोलाई हात समातेर उठाउने त्यो आत्मा होका मान्छे तपाईँ र हामी। त्यस्ता परमेश्वरलाई विश्वास गर्ने तपाईँ र हामी, याद गर्नुहोस् है। त्यसकारण तपाईँ र हामीले समस्यामा परेकाहरूलाई हामी तर्केर नहिँडौँ, अलिकति हामी तिनीहरूको लागि चाहिँ बलिदान गरौँ, त्यो हो ठुलो कुरा। परमेश्वर चाहनुको भएको कुरा त्यही हो है। तपाईँ र मैले अरू जातिहरूमा पनि होइन, हामी जुन जुन ठाउँमा छौँ नि, हामी यो जुन ठाउँमा छौँ नि, यो ठाउँमा हामीले अरूहरूलाई होइन आपतमा परेकाहरू, समस्यामा परेकाहरू होइन, अभावमा परेकाहरूलाई तपाईँ र मैले तर्केर नहिँडौँ। तिनीहरूलाई हामी कतिसम्म सक्छौँ होइन, हामीले भ्याएसम्म तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको चाहिँ तिनीहरूलाई उठाउनुको लागि हो। तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको कारण चाहिँ छ नि कमजोरहरूलाई उठाउनको लागि। परमेश्वरलाई त्यो मनपर्छ, याद गर्नुहोस् है। अनि परमेश्वर कसका परमेश्वर थाहा छ? निर्धारका परमेश्वर हुन्छ, सोझाहरूका परमेश्वर हुन्छ है। भजन सङ्ग्रह तपाईँले 7 देखि होइन, तपाईँले 9 10 11 12 होइन 13 अध्यायसम्म ती कुराहरू छ। सोझाहरूका परमेश्वर, याद गर्नुहोस् है। त्यस कारणले अनि परमेश्वर निर्धारका परमेश्वर हुन्छ। तपाईँले भजन सङ्ग्रह 41:1 हेर्नुभयो भने धन्य त्यो मान्छे जसले निर्धारहरूलाई सहायता गर्छ, वास्ता गर्छ।
तपाईँ र मैले निर्धाहरूलाई वास्ता गऱ्यौँ भने हाम्रो ठुलो इनाम भोलिका दिनमा त्यो नै हो, याद गर्नुहोस् है। तपाईँ र मैले हिजो रामबहादुरले के भन्यो भने उहाँले जति पनि कुराहरू सबै कुरा पुरा गर्नुभएको छ भने उहाँले पाउने इनाम चाहिँ उहाँले पाउनु भएको छ। उहाँको इनाम पनि तयार छ, किनभने सुसमाचारमा रामबहादुर एकदमै होइन प्यासी असाध्यै नै उहाँ होइन यहाँ पनि हाम्रो 38 किलोमा सेवा गर्न आउनु भएकै हो यहाँ पनि होइन। त्यसपछि धेरै पहाडतिर गाउँतिर दुर्गम क्षेत्रमा त्यसरी हिँड्ने उहाँ होइन, उहाँले गर्नुपर्ने ठाउँ बाँकी राख्नु भएन, त्यो उहाँको इनाम पनि तयार छ होइन। त्यसपछि जिउने कुरामा चाहिँ पावलले भनेको छ जिउनु त मेरो निम्ति ख्रिस्ट हो, अनि उहाँले जिउने कुरामा पनि बाँकी राख्नु भएको छैन होइन। त्यसपछि मर्नु त मेरो निम्ति लाभ हो। याद गर्नुहोस्, हामी मर्ने कुरामा चाहिँ कहिलेकाहीँ हामी के सोच्छौँ भने अब खत्तम भयो होइन, होइन कुन चाहिँलाई हो र आफ्नो यो सँगै बसेको एउटा सदस्य गुम्दाखेरि पिर नहुनु त स्वाभाविक हुन्छ पिर, तर लाभ हो। याद गर्नुहोस् है, जीवन त्यहाँ छ नि त। तपाईँ र म अहिले जिउँदा हुँदाखेरि जीवनको थाहा हुँदैन होइन, जीवन पाउन देख्न चाहिँ मर्नुपर्छ। त्यस कारणले प्रभु हाम्रो समय आएपछि परमेश्वरले आफ्नो समयमा हामीले त्यसै गरी नै होइन लानुहुन्छ, लैजानु पर्ने, त्यही भन्नुपर्छ है। त्यस कारणले म तपाईँलाई के भन्छु भने त्यो जानुभन्दा अगाडि छ नि तपाईँ र मैले छिमेकीलाई असल व्यवहार गरेपछि तपाईँले त्यही इनाम पाउनुहुन्छ। अनि हामी छिमेकीलाई जब होइन असल व्यवहार गर्दैनौँ भने त्यसको लेखा पनि तपाईँले लिनुपर्छ है। यति भनेर म तपाईँलाई के भन्छु भनेदेखि तपाईँ र हामी असल छिमेकी बनाउँ, हामी बिजौने छिमेकी होइन होइन। पुतली र झुसिकल याद गर्नुहोस् त, झुसेल किरोले तपाईँको जब शरीरमा आउँछ नि तपाईँ यति आत्तिनुहुन्छ कि होइन, दिदीहरू यति आत्तिन्छ कि होइन र कसरी त्यसलाई झार्नुहुन्छ होइन। तर पुतली आएर बस्नुहोस् त होइन, त्यसको रङहरू हेर्न मन लाग्छ होइन, ओ कस्तो राम्रो है, पुतलीदेखि डर लाग्दैन नि। तपाईँ र म चाहिँ त्यस्तो छिमेकी बन्न सकौँ पुतली जस्तो होइन। त्यो मान्छे बस्दाखेरि नठकठकाओस्, यसोले रङहरू हेरोस् कस्तो राम्रो है होइन, कलरहरू हेरोस्। हो, यही हो तपाईँको मेरो परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नुभएको चाहिँ यसैको लागि हो। असल भएर जियोस् होइन, मिलेर होइन परमेश्वरको आराधना गरेको मलाई असाध्यै मनपर्छ। त्यस कारणले तपाईँ र हामीले परमप्रभु परमेश्वरसँग हामीले जति हामी कमजोर छौँ भने हामीले उहाँसँग त्यो शक्ति माग्नुपर्छ र उहाँसँग हामी यही वरदान मागौँ है, प्रभु म छिमेकीसँग मिलेर तपाईँको सेवा गर्न सकौँ है। यति भन्दै म आजको यो वचन यहीँ राख्छु।